सो त्यस्तै गरी अब क्लासिफिकेसन अफ एलिमेन्ट्सको पार्ट 2 मा हामीले के हेर्छौँ त, योभन्दा अगाडि मोडर्न मेन्डलीको पिरियडिक टेबल पढ्यो र अब के पढौँ त modern periodic table. Modern periodic टेबलमा स्टेप बाई स्टेप र केही चार्ट बनाएर पनि बुझौँला। सो पहिला बुझौँ मोडर्न पिरियडिक टेबल कसले डिस्कभर गरेको थियो त, यानि हेनरी मोस्ली भन्ने महान साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले डिस्कभर गरेको मोडर्न पिरियडिक टेबल है। त्यसपछि 1913 मा, इन 1913 एडीमा उसले डिस्कभर गरेको थियो। त्यसपछि which is base, यसको स्टेटमेन्ट के थियो त, यसले हेनरी मोस्ली भन्ने साइन्टिस्टले के भन्यो त, chemical and physical properties of element are periodic function of their atomic number. मैले चाहिँ गरेको चाहिँ जति पनि केमिकल र फिजिकल प्रोपर्टिज एलिमेन्ट हो छ which is based on the basis of their, which are arrange on the basis of their increasing atomic number. तिनीहरूको एटोमिक नम्बरमा बेस गरेर मैले चाहिँ एलिमेन्ट्सहरू टेबलमा एरेन्ज गरेको छ है। उनीहरूको एटोमिक नम्बर हरेक स्टेपमा बढ्दै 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 जान्छ भनेर क्वेसन चाहिँ उसले आधार गरेर एटोमिक नम्बरलाई आधार गरेर चाहिँ टेबल बनाएको थियो मोडर्न पिरियडिक टेबल, जुन चाहिँ अहिले चाहिँ हामीले पढ्ने टेबल पनि मोडर्न पिरियडिक टेबलै हो। अब हेरौँ है, जसमा कतिवटा उसले ग्रुप बनाए त, टोटल ग्रुप बनाए 18वटा ग्रुप अनि 7वटा पिरियड। ग्रुप कति बनाए त रे, 18 र 7वटा पिरियड बनाएको यो 1913 मा उसले यो चाहिँ टेबल क्रिएट गरेको आफ्टर the Mendeli है, मेन्डली पछि। त्यसपछि यो टेबललाई, मोडर्न पिरियडिक टेबललाई अझ पनि पछि सिम्प्लिफाई गरिदिए IUPAC union international union of pure and applied chemistry, IUPAC भनेको international union of pure and applied केमिस्ट्रीले simplify गर्दै यो टेबललाई अझै सजिलो होस् भनेर केही लङ फर्मको टेबललाई। अनि त्यसपछि यसको फाइदा र फिचरहरू भनेर हामीले पहिला जान्नु पर्यो के कस्तो यसको फाइदा हो त। मोडर्न पिरियडिक टेबलमा केही न केही त पहिलाभन्दा सुधार आएर पक्कै आएको होला भनेर त कुरा थाहा पाउनु पर्यो। सो यसको फर्स्ट फाइदा के हो त, एडभान्टेजहरू हेर्दै जाऊँ है। सो यसले के गर्यो त, पहिला चाहिँ के भयो थियो त, जति पनि फर्स्ट ग्रुप र सेकेन्ड अल्काली मेटल्सहरूलाई एउटै ठाउँमा राखिदिएको थियो कच्याकुचुक गरेर। तर मोडर्न पिरियडिक टेबलमा आएर के गर्यो त, जति पनि मेटल छ, त्यसपछि नन मेटल छ अनि मेटलोइड छ है, नन मेटल, मेटल र मेटलोइड यो सबैलाई छुट्टै छुट्टै ठाउँ दिएको छ हाम्रो मोडर्न पिरियडिक टेबलमा है। यो चाहिँ वास्तविकमा सही कुरा हो। त्यसपछि यसमा टोटल एउटा फाइदा के भयो त, ग्रुपहरूलाई छुट्याइदियो, टोटल 18वटा ग्रुप र 7वटा पिरियड गरेर एकदम राम्रो एरेन्जमेन्ट गरिदिएको छ, एकदम सिस्टमेटिक एरेन्जमेन्ट है। त्यसपछि पोजिसन अफ the hydrogen, पहिलाको हाइड्रोजनको जुन पोजिसन थियो नि, हाइड्रोजनलाई केमा राखेको थियो त, यानि ग्रुप फर्स्टमा पनि सेभेनमा पनि त उसले राखेको थियो। तर यसले के गर्यो त, हाइड्रोजन होइन ग्रुप फर्स्टमा राख्नुपर्छ है, ग्रुप फर्स्टमा यसले यसको एटोमिक नम्बर 1 हुन्छ, यसलाई ग्रुप फर्स्टमै हाल्नुपर्छ र यसको भ्यालेन्सी पनि कति हुन्छ त, 1 हुन्छ, because it loss the electron, यसले लस गर्छ। बट यसको केही प्रोपर्टिजहरू छ जुन चाहिँ हाइड्रोजनको प्रोपर्टिजहरू अहिले पनि के हुन्छ त, हलोजनको प्रोपर्टिजहरू ग्रुप 7 को प्रोपर्टिजहरूसँग मिल्दो रहेछ, हलोजनको प्रोपर्टीसँग अहिले पनि मिल्छ र स्टिल it is controversial भनेको अहिले पनि यो कुरा चाहिँ फ्याक्ट कहाँ राख्ने भनेर कुरा चाहिँ उसले केही त फ्याक्टहरू दिए, तर स्टिल पनि हलोजन फ्यामिलीसँग पनि उसको ग्रुपसँग केही क्यारेक्टरहरू मिल्छ हैन। हलोजन भनेको यानि यसले केमिकल मेटलसँग मिलेर साल्ट एन्ड वाटर फर्मेसन गराउने हो। अनि त्यसपछि यसको क्यारेक्टरहरूसँग मिल्छ, स्टिल चाहिँ यो कन्ट्रोभर्सियल हो, तर जे भए पनि उसले केही न केही फाइदाको कुरा गरिदिए है। यसको भ्यालेन्सी 1 हुन्छ, एटोमिक नम्बर पनि 1 भएको हामीले 1 ग्रुप फर्स्ट ग्रुपमै हालिदिए भनेर थाहा पायो। त्यसपछि पोजिसन अफ इलिमेन्ट्सको पहिला पोजिसन के थियो त, यानि तलमाथि एटोमिक वेटमा डिफ्रेन्ट गरेको थियो, एटोमिक नम्बरमा आइसकेपछि आर्गनलाई पहिला किन राख्ने, सरी पोटासियम, आर्गनलाई पहिला किन राखे, आर्गन पछि नै पोटासियम हुन्छ किन, किनभने आर्गनको एटोमिक वेट कति हो त 18 र पोटासियमको एटोमिक नम्बर कति हो त 19, त्यही भएर आर्गन चाहिँ अगाडि राख्नु पर्यो अनि पोटासियम चाहिँ पछि राख्नु पर्यो भनेर उसले चाहिँ आएर इम्प्रुभमेन्ट गराइदियो है। जुन चाहिँ पहिला डिलेमामा थियो, पोटासियमलाई आर्गन र पोटासियम क्याल्सियम है। अनि त्यसपछि position of the lanthanide and actinide है, पहिला पो डिलेमामा थियो होइन, आर्गनलाई किन अगाडि राख्यो जसको एटोमिक नम्बर एटोमिक मास धेरै भएर।
तर अब के भने त एटोमिक नम्बरमा त यो ठिकै छ, केही फरक छैन, उसले चाहिँ आएर इम्प्रुभमेन्ट गरिदियो है त्यही कुरालाई। पोजिसन अफ ल्यान्थलाइड, ल्यान्थलाइड र एक्टिनाइड के हुन्छ, मोडर्न पिरियडिक टेबलको तल 14वटा एलिमेन्ट्सलाई के हुन्छ, उनीहरूको के केमिकल प्रोपर्टिज अनुसार के हुन्छ त तल एउटा सेपरेट प्लेस राखेर उसले एरेन्जमेन्ट गरेर राखिदिएको छ है मोडर्न पिरियडिक टेबलको बेसमा है। सो बटममा उसले के गरिदिएको छ, बटममा यो मोडर्न पिरियडिक टेबल भयो भने यो मोडर्न पिरियडिक टेबल भयो भने यहाँ यसको टेबलमा के हुन्छ, ल्यान्थनाइड र एक्टिनाइड चाहिँ दुइटै चाहिँ सेपरेट प्लेस गरेर राखिदिएको छ है। सो पोजिसन अफ the ल्यान्थनाइडको position कति, ग्रुप थर्ड ग्रुप यानि पिरियड 6 मा हालिदिएको छ, पिरियड 6 मा। एक्टिनाइडको ग्रुप थर्डमै, पिरियड 7 मा चाहिँ पिरियड 7 मा उसको चाहिँ ग्रुप चाहिँ सिस्टमेटिक पोजिसन दिएर ल्यान्थनाइड र एक्टिनाइड एउटा सिस्टमेटिक पोजिसन दिएर हालिदिएको छ है। And the next one is the position of the isotope. पहिला के गरे, पहिला के भनेको थियो अरे, आइसोटोपको जुन पोजिसन छ त्यो पोजिसन भनेको पहिला फरक थियो हो कि नै। पहिला के हो त position of isotope atomic mass फरक भए पनि एटोमिक वेट फरक भए पनि किन एउटै ग्रुपमा हाले भनेर कुरा गरेको थियो। तर यसले के भने त नै एटोमिक नम्बर सबै यो प्रोटियम भयो कि नै, यो भयो तपाईँको प्रोटियम, यो भयो तपाईँको ड्युटेरियम, अनि यो भयो यो के भयो त तपाईँको ट्रिटियम। यो ट्रिटियम तिनटैको एटोमिक नम्बर के भयो अरे, एटोमिक नम्बर सबैको सेमै छ, एटोमिक नम्बर 1 छ। That's why atomic number यसको पनि 1, यसको पनि 1, यसको पनि 1, 1 भएको हुनाले यसलाई एउटै ठाउँमा राख्नुपर्छ, फर्स्ट ग्रुपमा हाल्नुपर्छ भनेर उसले क्लियर कन्सेप्ट दियो। तर पनि यसको के हुन्छ त न्युट्रोन 0 हुन्छ, यसको प्रोटोन के हुन्छ त 1, यसको एटोमिक मास कति भयो त 1, तर यसको न्युट्रोन कति हुन्छ त 1, यसको प्रोटोन 2, तर यस 1। अब यसको के भयो त एटोमिक वेट 2, यसको न्युट्रोन दुईटा हुन्छ, प्रोटोन 1 भनेको एटोमिक वेट कति भयो त 3, एटोमिक वेट 3 भए पनि एटोमिक वेट 2 भए पनि 1 भए पनि डिफ्रेन्ट एटोमिक वेट भए पनि यिनीहरूलाई एउटै ग्रुपमा किन राख्यो, किनभने यसको एटोमिक नम्बर के हुन्छ त प्रोटोनको सङ्ख्या यानि एटोमिक नम्बर हो कि नै, एटोमिक नम्बर सेम भएको हुनाले चाहिँ हाइड्रोजनको पोजिसनलाई एउटै ग्रुपमा हाल्न सकिन्छ भनेर उसले चाहिँ क्लियरिफिकेसन आएर गरिदिएको हो है। सो अर्को यसको बेफाइदा पनि छ कि एक दुईटा बेफाइदा पनि पढिहालौँ हो कि नै। सो कम्तीमा दुई तिनवटा कुराहरू यसको लेख्नु पर्यो है, इक्जाममा सोधिरहेको हुन्छ। पहिला के बुझ्नु, मेटल नन मेटल मेटल छुट्याइदियो हो, आइसोटोपको पोजिसन जुन कन्ट्रोभर्सियल थियो त्यो पनि उसले राखिदियो, ल्यान्थनाइड एक्टिनाइडको ठाउँ राम्रो दियो हो कि नै, ल्यान्थनाइड एक्टिनाइड। अनि त्यसपछि के गर्यो त उसले यानि पोजिसन अफ हाइड्रोजनको पोजिसन जे भए पनि उसले अलिअलि मिलाइदियो र एलिमेन्ट्सहरूलाई इम्प्रुभ गरिदियो भनेर कम्तीमा तपाईँले दुई अथवा तिनवटा चाहिँ फाइदा पर्नु भयो है। मेटल, ल्यान्थनाइड, एक्टिनाइड र आइसोटोपको चाहिँ उसले क्लियरिफिकेसन राम्रो मोडर्न पिरियडिक टेबलमा गरेर यानि लेखिदिएको छ भनेर हामीले थाहा पर्नु पर्यो। दुई तिनवटा त फाइदा पर्नु पर्यो त, के फाइदा हो। त्यसो भए यसको डिमेरिट्स यानि कमी कमजोरी पनि के भयो त, हाइड्रोजन हिलियम भन्ने ग्रुप छैन, हिलियमलाई किन यस ग्रुपमा नराखेर पी ग्रुपमा किन राख्यो भनेको स्टिल it is controversial है। यस ग्रुपमा राख्नुपर्ने तर उसले पी ब्लकमा राखिदियो। यो चाहिँ अलिक पढौँला, ब्लकहरू टेन्सन नलिनुहोस्, अहिले यति मात्रै जानु। अर्को के हुन्छ, ल्यान्थनाइड र एक्टिनाइडलाई किन तल बेसमा राख्नु पर्यो, मोडर्न पिरियडिक टेबलको बेसमा बिच बडीमा सेन्टरमा यो टेबलको सेन्टरमा किन हाल्नु भएन भन्ने चाहिँ कुरा उसले गरेको छ। यो पनि अलिक कमी कमजोरी नै दियो। अर्को पोजिसन अफ हाइड्रोजन भनेको अलिअलि कन्ट्रोभर्सियल भए पनि उसले जे भए पनि क्लियरिफिकेसन दिएकै छ। एक दुईटा चाहिँ बेफाइदा नसोधे पनि थाहा पाइराख्नु पर्यो है। सो अब त्यसपछि पढौँ के डिफरेन्सेस। त्यसो भए बाबुहरू मोडर्न र मेन्डली पिरियडिक टेबलमा फरक त पत्ता लगाउनु पर्यो कि नै। अब हेरौँ है, यो चाहिँ के कुन प्रिन्सिपलमा आधारित छ, यो चाहिँ verification chemical and properties are based on the basis of the atomic number है। यो केमा बेस छ अरे, एटोमिक नम्बरमा चाहिँ केमिकल एलिमेन्ट्सहरूलाई एरेन्ज गरेको छ। तर यहाँ एलिमेन्ट्सहरू के को बेसमा एरेन्ज गरेको छ त, on the basis of their increasing atomic weight, atomic वेटको base मानेर गरेको छ है। सो त्यसपछि यसमा ग्रुप कति थियो त, ग्रुप 8। यहाँ पनि कति ग्रुप थियो त, ग्रुप 8। यहाँ पिरियड कति छ त, 7। तर यहाँ पिरियड कति छ त, 6। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। सरी यहाँ 18वटा ग्रुप छ है, 18 ग्रुप। यहाँ पिरियड कति भयो त, पिरियड 7 भए पनि ग्रुप कति छ त, 8। यति चाहिँ थाहा पाउनु पर्यो। अर्को यसमा के थियो त, पोजिसन अफ the isotopes, आइसोटोपको position, हाइड्रोजनको पोजिसन र ल्यान्थनाइड अनि एक्टिनाइडको पोजिसन के भयो त, एक्टिनाइडको पोजिसनहरू सबै एरेन्ज गरेको छ राम्ररी, हो कि नै, एरेन्ज गरेको छ। तर यहाँ के गरेको छ, यिनीहरूको पोजिसन चाहिँ अहिले पनि डिसमिस छ। पोजिसन चाहिँ के भयो त? डिसमिस छ। It is not clearly verified, राम्ररी भेरिफाइड गरेर भनेको छैन। अर्को कुरा यहाँ के गर्यो त? आइसोटोपको पोजिसन पनि दियो, हाइड्रोजनको सबै। यो चाहिँ के भयो त? यो चाहिँ अलिक सिस्टमेटिक भयो, सिस्टमेटिकली भेरिफाई भयो हो कि नै? चाहिँ सिस्टमेटिकली टोटली रूपमा एकदम भेरिफाइड भयो। तर यो के हुन्छ त? सिस्टमेटिकली रूपमा अलिक के भयो त? There is some weakness, there is so many weakness. यहाँ चाहिँ धेरै फाइदा भयो, एडभान्टेज धेरै भयो, सो मेनी फिचर्स भयो, तर यहाँ विकनेस धेरै भयो, फिचर्सहरू पनि के भयो त? अलिक डिक्रिज भएको देखेको हामीले अनि कम भएको थाहा पाउनु पर्यो है। त्यसो भए पढौँ के हामी त? What are the position of the, what are the application? Application भनेको के हो त? यो जति पनि टेबल पढ्यो त्यसको युज केही न केही त होला बाबु। सो फर्स्ट युजहरू पनि थाहा पाइराखौँ है। त फर्स्ट युज के हो त? Prediction of the element undiscover जति पनि डिस्कभर नगरेको अनडिस्कभर इलिमेन्टहरू हुन्छ त्यो अनडिस्कभर इलिमेन्ट्सको लागिले हामीले प्रिडिक्सन गर्न सकियो हो, त्यसलाई पत्ता लगाउन सकियो, इन्भेन्सन गर्न सकियो चाहिँ यो चाहिँ फर्स्ट युजेज हो। त्यसपछि सेकेन्ड युज के हो त? हामीले कुनै पनि एलिमेन्ट्सको पोजिसन के हो त, पोजिसन, त्यसको पोजिसन कति एटोमिक नम्बर हो, कति एटोमिक मास हो भनेर त्यसलाई पत्ता लगाउनको लागि एकदम हेल्पफुल भयो हो, फर्स्ट युज भयो। त्यसपछि हामीले कुनै पनि एलिमेन्टको atomic number, atomic weight, atomic number भयो, एटोमिक नम्बर पत्ता लगाउनु भयो सकियो। अनि त्यसपछि एटोमिक वेट चाहिँ हामीले मजाले पढ्न सकियो। अनि अर्को के को युज अर्को युज के हो त? Application, it is use for the systematic study, स्टडीको लागि एकदम सिस्टमेटिक स्टडीको लागि एकदम हेल्पफुल भयो। अर्को भनेको it is also helpful for the study of the electronic configuration है। इलेक्ट्रोनिक कन्फिगुरेसन थाहा छ नि तपाईँलाई, इलेक्ट्रोनहरूलाई छुट्याउने प्रोसेस हो, systematic arrangement of electron in different cell, different different सेलमा इलेक्ट्रोन सेल्सहरूमा के गर्नु पर्यो त? इलेक्ट्रोन्सहरूलाई एरेन्जमेन्ट गर्नको लागि एकदम तिनीहरूको स्टडी गर्नको लागि एकदम यो टेबलहरू के भयो त? इलेक्ट्रोनिक कन्फिगुरेसनको लागि एकदम हेल्पफुल भयो भन्ने कुरा चाहिँ थाहा पाउनु भयो, बुझ्नुभयो कि नै? ल है, अर्को कुरा, ल अर्को हेरौँ बाबु है। वास्तवमा हामीले ग्रुप र पिरियड त पढ्यो, ग्रुप र पिरियडको फरक त पत्ता लगाउनु पर्यो कि नै? ग्रुप भनेको के बुझ्नु त? कलम है। रोज र कलम तपाईँले म्याट्रिक्समा पढ्नु भयो कि नै? 2 3 4 5 तपाईँले म्याट्रिक्समा के पढ्नु भयो त? रोज र कलम। सो यस्तो भर्टिकल पेन छ भने, कलम छ भने यो कलमलाई हामीले सिधा राख्यो भने this is called as group. So रोलाई हामीले के भन्ने त? यसलाई के भयो त? रो भन्छौँ। रो भनेको के बुझ्ने त? रो भनेको रोड भयो बुझ्ने, बाटो। रोड के हुन्छ? सिधा हुन्छ। RORP, ROPE, रोप भनेको यसरी सम्झिनु, रो भनेको पिरियड हुन्छ, ROP रोप भनेको डोरी सम्झिने, डोरी के हुन्छ? पिरियड हुन्छ। होरिजेन्टल हुन्छ, होरिजेन्टल भनेको HO, horizontal रोजलाई हामीले के भन्छौँ त? होरिजेन्टल रोजलाई पिरियड भन्छौँ, ROP भनेर। रोलाई हामीले के भन्छौँ? Period, horizontal row. So vertically एकदम ठाडो पर्पेन्डिकुलर 90 डिग्रीमा यसरी सिधा लाइन तान्छौँ भने that is called vertical कलमलाई हामीले के भन्छौँ? यानि पिरियडिक टेबलमा भएको पिरियडिक टेबलमा भएको भर्टिकल कलमलाई हामीले ग्रुप भन्यो र horizontal row present in the periodic table that is known as period. Horizontal यानि सिधा हुन्छ, बुझ्नुभयो कि नै? रोड जस्तै है। त्यस्तो भए यहाँ के हुन्छ? ग्रुपमा जहिले पनि नम्बर अफ इलेक्ट्रोन के हुन्छ त? नम्बर अफ इलेक्ट्रोनको सङ्ख्या जहिले पनि फर्स्ट ग्रुपमा छ भने, ग्रुप फर्स्टको इलिमेन्ट छ भने हाइड्रोजन छ, लिथियम छ, सोडियम छ, पोट्यासियम छ, रुबिडियम छ हो। सो यो फर्स्ट ग्रुपको इलिमेन्ट भयो। कुन ग्रुपको रे? फर्स्ट ग्रुपको। फर्स्ट ग्रुपको इलिमेन्ट छ भने फर्स्ट ग्रुपको इलिमेन्ट्सको यो सबको भ्यालेन्सी कति हुन्छ त? सबको भ्यालेन्सी कति हुन्छ? नम्बर अफ इलेक्ट्रोन के हुन्छ त? 1 हुन्छ। सबैमा लास्ट नम्बर अफ इलेक्ट्रोन के हुन्छ त? नम्बर अफ इलेक्ट्रोन सेम हुन्छ, बुझ्नुभयो कि नै? नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन है, सरी यहाँ भ्यालेन्स इलेक्ट्रोन लेख्नु। भ्यालेन्स इलेक्ट्रोन भनेको आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन के हुन्छ त? सेम हुन्छ, बुझ्नुभयो? हाइड्रोजनको बाहिरीको सेलमा एउटा इलेक्ट्रोन हुन्छ, लिथियमको पनि बाहिरीको सेलमा एउटा इलेक्ट्रोन हुन्छ, सोडियमको पनि बाहिरको सेलमा एउटा इलेक्ट्रोन हुन्छ। सो that's यसको भ्यालेन्सी पनि के हुन्छ? तर के हुन्छ त? अब पिरियडको केसमा हेर्ने भने जहिले पनि के हुन्छ त? भ्यालेन्स इलेक्ट्रोनहरू लेफ्टबाट राइटमा गयो भने हामीले यो यदि टेबल छ हो कि नै, यहाँबाट उतापट्टिको इलिमेन्ट्सहरूमा हेर्दै गयो भने लेफ्टबाट राइटमा गयो भने उनीहरूको के हुन्छ त? इन्क्रिज हुन्छ। के इन्क्रिज हुन्छ त? यानि भ्यालेन्स इलेक्ट्रोन जहिले पनि इन्क्रिज हुन्छ। लेफ्ट टु राइटतिर गयो भने उनीहरूको भ्यालेन्स इलेक्ट्रोन इन्क्रिज हुन्छ भनेर। यिनीहरूको भ्यालेन्सी के भयो त? फर्स्ट ग्रुप छ भने भ्यालेन्सी फर्स्ट, सेकेन्ड ग्रुपको इलिमेन्ट छ भने सबैको भ्यालेन्सी कति हुनु पर्यो त? सेकेन्ड। जस्तै सेकेन्ड ग्रुपमा के के छ त? बेटा माई कन्या सुन्दर यानि बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, यो सबको भ्यालेन्सी के भयो त? सेकेन्ड ग्रुपको लागि 2 भयो हो।
त्यस्तै गरी थर्ड ग्रुपको भ्यालेन्सी कति भयो त? 3 भयो। 4 छ भने 4, 5 छ भने तिनवटा गेन गर्छ भने तिनीहरूको भ्यालेन्सी 3 भयो है। त्यो सेम भ्यालेन्सी हुनु पर्यो। सिमिलर यिनीहरूको प्रोपर्टिज धेरै जसो के हुन्छ त? सिमिलर हुन्छ, तर यिनीहरूको केही न केही के लिटल बिट डिफ्रेन्ट हुन्छ है। लेफ्ट टु राइटबाट पिरियडमा के हुन्छ त? हामीले डिफ्रेन्ट चाहिँ प्रोपर्टिजहरू हेर्न सक्छौँ। यिनीहरूको प्रोपर्टिज के हुन्छ त? डिफ्रेन्ट हुन्छ पिरियडमा भएको। एटोमिक साइज के हुन्छ त? जहिले पनि एटोमिक साइज टपबाट बटममा गयो भने यहाँ हाइड्रोजन छ, त्यसपछि तल लिथियम छ, हो कि नै, सोडियम छ अनि पोट्यासियम छ। सो यसको एटोमिक साइज कम होला, लिथियमको यस्तो ठुलो होला, सोडियमको के हुन्छ अलि ठुलो एटोमिक साइज होला, पोटासियमको के हुन्छ झन् ठुलो होला एटोमिक साइज, हो कि नै। सो यसरी एटोमिक साइज हामीले टपबाट बटम गयो भने एटोमिक साइज के हुन्छ त? ठुलो हुँदै जान्छ। Because of the के भयो, किन? Because the number of electron के हुन्छ बढ्दै जान्छ। सो एटोमिक नम्बर बढ्दै गयो भने साइज पनि बढ्दै जान्छ। तर यहाँ के हुन्छ त? Size decreases from left to right, लेफ्टबाट राइटमा गयो भने के हुन्छ त? साइज प्राय घटेको देखिन्छ। यति चाहिँ थाहा पाउनु पर्यो है एटोमिक साइज है। सो अब केही जान्नुपर्ने कुरा चाहिँ अब त्यस्तो केही छैन। अब बाँकीको टाइम हेरौँ कति भयो। ल ओके, आज यति हेरौँ, बाँकीको टाइम भइसकेको छ। अब पोजिसन र रिएक्टिभिटी अफ एलिमेन्ट्स हामीले अर्को पार्ट्समा हेरौँ होला। हेरिदिनु भयो, धेरै खुसी लाग्यो। नोट बनाउनुहोस् र पढ्ने काम चाहिँ अलरेडी कन्टिन्यू रूपमा गर्नु होला है।